नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। निर्वाचन आयोगले भोलि हुने राष्ट्रिय सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आज हामीसँग यो समाचार छ।
धुर्मुस सुन्तली फाउण्डेशनले रौतहटका बाढी पीडितका लागि निर्माण गरेको एकीकृत सन्तपुर नमुना बस्ती समुदायलाई हस्तान्तरण गरिएको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेल समाचार लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मुख्य समाचारबाट। राष्ट्रिय सभा निर्वाचनको तयारी पूरा, 56 मध्ये 24 सदस्य निर्विरोध, 32 सदस्यको लागि भोलि बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने। धुर्मुस सुन्तली फाउण्डेशनले रौतहटको सन्तपुरमा बनाएको एकीकृत नमुना बस्ती समुदायलाई हस्तान्तरण, नयाँ घर पाएपछि बाढीबाट विस्थापित परिवारमा खुसियाली।
जीवनमा खुसीको दिन आएको थियो, तर धुर्मुस सुन्तलीले गर्दा हाम्रो जीवनमा खुसीको दिन अब आजदेखि सुरु भयो।
प्राविधिक सहयोग पाएपछि पश्चिम पहाडी जिल्लाका कृषक कफी खेतीमा आकर्षित, उत्पादन वृद्धिका लागि नमुना कफी फार्म स्थापना गर्ने सरकारको तयारी। र थ्रीस्टार क्लब बुढासुब्बा गोल्डकपको सेमिफाइनलमा सुदरपश्चिम ४-० गोल अन्तरले पराजित।
निर्वाचन आयोगले भोलि हुने राष्ट्रिय सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आयोगले आज पत्रकार सम्मेलन गरी सबै प्रदेशका निर्वाचन अधिकृतको कार्यालयले मतदानका लागि सबै प्रकारको तयारी पूरा गरेको जानकारी गराएको हो। मतदान भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। आयोगले सरकारले सुरक्षाको भरपर्दो व्यवस्था मिलाएको भन्दै मतदान कार्यमा ढुक्क भएर सहभागी हुन मतदातालाई आग्रह गरेको छ।
भोलि माघ 24 गते बुधबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको अवगत गराउन चाहन्छु।
राष्ट्रिय सभामा निर्वाचित गर्नुपर्ने प्रत्येक प्रदेशका 3 महिला तथा 3 खुला सदस्यको लागि एकल संक्रमणीय प्रणाली अनुसार मतदान हुनेछ। दलित 1 र अपाङ्ग वा अल्पसंख्यक समुदायबाट 1 सदस्यका लागि भने बहुमतीय प्रणाली अनुसार मतदान हुने आयोगले जनाएको छ।
8 जनाका दरले कुल 56 जना राष्ट्रिय सभा सदस्य निर्वाचित हुने व्यवस्था रहेको छ। प्रत्येक प्रदेशबाट निर्वाचित हुने 8 जनामा महिला 3, दलित 1, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायबाट 1 र अन्य 3 जना निर्वाचित हुनेछन्। महिला 3 र अन्य 3 सदस्यका लागि एकल संक्रमणीय मत प्रणाली अनुसार मतदान हुनेछ भने दलित 1, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायबाट 1 गरी 2 सदस्यका लागि भने राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार निर्वाचित हुनेछन्।
7वटा प्रदेशमध्ये 2 नम्बर प्रदेशका सबै 8 सदस्य निर्विरोध निर्वाचित भएपछि 6वटा प्रदेशमा निर्वाचन हुनेछ। हरेक प्रदेशबाट 8 जना सदस्य निर्वाचित हुनुपर्ने व्यवस्था भए पनि सबै 24 जना निर्विरोध निर्वाचित भएकाले अब 32 सदस्यका लागि मात्रै भोलि निर्वाचन हुँदैछ। प्रदेश नम्बर 1 मा 1 दलित र अपाङ्ग वा अल्पसंख्यकबाट 1 गरी जम्मा 2 जनाका लागि निर्वाचन हुँदैछ। प्रदेश 3 र 6 मा सबै सदस्यका लागि निर्वाचन हुनेछ। यस्तै प्रदेश 4 मा 7, प्रदेश 5 मा 5 र 7 मा 6 सदस्यका लागि निर्वाचन हुनेछ। एकल संक्रमणीय प्रणाली अनुसार हुने राष्ट्रिय सभा निर्वाचनमा प्रदेशसभा सदस्य र गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा नगरका प्रमुख र उपप्रमुख गरी कुल 2056 जना मतदाता रहेका छन्। हरेक प्रदेशबाट 1 दलित, 1 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक, कम्तीमा 3 महिलासहित 8 सदस्यहरू चुनिनेछन्। मन्त्रीपरिषदको सिफारिसमा कम्तीमा 1 महिलासहित 3 जनालाई राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था रहेको छ। आयोगका अनुसार प्रत्येक प्रदेशको मत संख्या र मतभार फरक फरक हुनेछ। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार 18 तोकिएको छ भने प्रदेशसभा सदस्यको मतभार 48 रहनेछ। प्रदेश सरकार गठनको तयारीमा जुटेका नेकपा एमाले र माओवादी केन्द्रले सीट बाँडफाँड गरी मुख्यमन्त्री र सभामुख सहितका मुख्य पदमा सहमति गरिसके पनि नेतृत्व गर्ने व्यक्तिको नाम भने अझै टुङ्गो लगाउन सकेका छैनन्। प्रदेशसभाको नतिजा आएको 30 दिनभित्र सरकार निर्माण गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार आगामी फागुन 5 गतेभित्र प्रदेश सरकार गठन गरिसक्नुपर्छ।
तर अहिलेसम्म 5 नम्बर बाहेकका प्रदेशमा एमाले र माओवादी केन्द्रले संसदीय दलको नेता चयन गरेका छैनन्। दुवै दलका नेताहरू पार्टीको भागमा परेको मुख्यमन्त्री र सभामुखका लागि दाबीसहित प्रचारमा जुटेपछि आकांक्षी बढी भएको भन्दै पार्टी नेतृत्वले कुनै निर्णय गरेको छैन। एमाले 1, 3 र 4 नम्बर प्रदेशमा संसदीय दलबाट नेता चयन गर्ने तयारी गरेको छ। तर अहिलेसम्म 1 नम्बर प्रदेशमा मात्रै यही 26 गते संसदीय दलको नेता चुन्न निर्वाचन गर्ने निर्णय भएको छ। यस्तै माओवादी केन्द्रले 7 नम्बरमा त्रिलोचन भट्टको नाम पार्टी नेतृत्वलाई सिफारिस गरिसकेको छ भने 6 नम्बर प्रदेशमा 2 जना आकांक्षी देखिए पनि सहमतिबाट गर्ने वा मतदानबाट भन्नेमा टुङ्गो लगाइएको छैन। सभामुखको निर्वाचन प्रदेश 1मा 29 गते, प्रदेश 2मा फागुन 2 गते, प्रदेश 3मा 27 गते र प्रदेश 4मा फागुन 3 गते तोकिएको छ। यस्तै 6 र 7 नम्बर प्रदेशमा फागुन 29 गते र प्रदेश 5 का लागि फागुन 2 गते सभामुख निर्वाचनका लागि मिति तोकिएको छ। वाम गठबन्धनले सरकार गठनका लागि जनादेश पाएको 6वटा मध्ये 4वटामा एमाले मुख्यमन्त्री र सभामुख र माओवादी केन्द्रले 6 र 7मा मुख्यमन्त्री तथा 4 र 5मा सभामुख लिने गरी सहमति गरिसकेका छन्।
सङ्घ र प्रदेशमा रहने संरचनाको टुङ्गो नलाग्दा स्थानीय तहबाट सेवा लिनुपर्ने जिल्लास्थित विषयगत कार्यालयको खारेजी प्रक्रिया अगाडि बढाउन सकिएको छैन। चैत मसान्तभित्र स्थानीय तहमा जाने जिल्लास्थित कार्यालयहरूको स्रोत साधन तथा सम्पत्ति हस्तान्तरण भइसक्नुपर्ने भए पनि सङ्घ र प्रदेशमा रहने मन्त्रालय, विभाग लगायत कार्यालयको संरचना तयार नहुँदा खारेजीको प्रक्रिया अगाडि बढ्न नसकेको हो। स्थानीय तहबाटै सेवा दिनुपर्ने कृषि, शिक्षा, स्वास्थ्य, महिला तथा बालबालिका, घरेलु खानेपानी, पशु, नापी, मालपोत लगायतका कार्यालयहरू जिल्लामै रहँदा सेवा समेत प्रभावित हुँदै आएको छ।
आवश्यक छ त्यहाँ कर्मचारी छैन, जहाँनिर कर्मचारी आवश्यक छैन त्यहाँ चाहिँ त्यो कुरेर भन्ने बसिरहेको छ, कार्यालय कुरेर भन्ने बसिरहेको छ। जस्तै कि तपाईँले भन्यो भने चाहिँ कृषिको काम सबै स्थानीय तहमा गइसक्यो, शिक्षाको काम सबै स्थानीय तहमा गइसक्यो, पशुपन्छीको सबै गइसक्यो, विभिन्न अरू निकायहरूको पनि सबै गइसक्यो, तर त्यो कार्यालय कुरेर बस्ने एउटा प्रवृत्ति छँदैछ। त्यसपछि गएर उसमा चाहिँ जहाँ कर्मचारी आवश्यक छ त्यहाँ चाहिँ कोही पनि गएको छैन। त्यसले गर्दा एउटा त्यो पाटो छ। अर्को चाहिँ काम पनि दोहोरो भइरहेछ कि अब भोलि गएर को चाहिँ जिम्मेवार हो भने मान्छे पनि अल्मलिने भइसक्यो।
सङ्घीय संरचना अनुसार जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, महानगरीय प्रहरी परिसर, जिल्ला समन्वय समिति, सरकारी वकिलको कार्यालय बाहेकका अन्य कार्यालयले स्थानीय तहबाटै सेवा दिनुपर्ने भए पनि प्रक्रिया अगाडि नबढाउँदा अन्यल देखिएको छ। ऐनअनुसार खारेज हुने जिल्लास्थित विषयगत कार्यालयहरूको स्रोत साधन तथा सम्पत्ति स्थानीय तहमा सँगसँगै हस्तान्तरण हुनुपर्ने व्यवस्था छ। सङ्घ तथा प्रदेशमा रहने संरचनाको स्थायी स्वरूपबारे अध्ययन गर्न सङ्गठन तथा व्यवस्थापन उच्च स्तरीय सर्वेक्षण समिति बनाउने भए पनि कर्मचारी समायोजन नियमावली पारित नहुँदा काम अगाडि बढ्न सकेको छैन। समिति नबनेकै कारण सङ्घ तथा प्रदेशमा रहने मन्त्रालय, विभाग लगायतका संरचनाको स्थायी स्वरूपबारे अध्ययन गर्न नसकिएको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। धुर्मुस सुन्तली फाउण्डेशनले रौतहटको सन्तपुरमा बाढी पीडितका लागि निर्माण गरेको एकीकृत सन्तपुर नमुना बस्ती आज समुदायलाई हस्तान्तरण गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नमुना बस्ती समुदायलाई हस्तान्तरण गरेपछि यस बस्तीका बासिन्दा खुसी भएका छन्।
हाम्रो जीवनमा सबैभन्दा खुसीको दिन आजै हो। कहिल्यै पनि हाम्रो जीवनमा खुसीको दिन आएको थिएन, तर धुर्मुस सुन्तलीले गर्दा हाम्रो जीवनमा खुसीको दिन अब आजदेखि सुरु भयो।
हाम्रो अभियान सरकारलाई चुनौती होइन, विपदको घडीमा आम नेपालीले गर्नुपर्ने कर्तव्य हो, राष्ट्र सेवाको उदाहरण हो र राज्यलाई सहयोग मात्रै हो। चारवटा नमुना बस्तीहरू निर्माण गरिसक्दा हामीलाई लागेको छ, इमान्दारिताका साथ काम नगर्ने हो भने देश शब्दमा मात्रै समृद्ध बन्नेछ, यथार्थमा होइन।
राष्ट्रपति भण्डारीले बस्ती निर्माण गरी राष्ट्रलाई सहयोग गरेकोमा धुर्मुस सुन्तलीको प्रशंसा गर्नुभयो। बाढीबाट विस्थापित भएका बाढी पीडित परिवारका लागि नमुना बस्ती निर्माण गरिएको हो। 5 करोड 95 लाख रुपियाँ खर्च लाग्ने अनुमानका साथ निर्माण कार्य सुरु भएको यो बस्ती निर्धारित समय अगाडि नै सम्पन्न भएको छ। घर हस्तान्तरण भएपछि बस्तीका माझी, मुसहर, दुसाध, लोहार र हजाम जातिका 47 विपन्न परिवारले एक एकवटा घर पाएका छन्। भूकम्प प्रतिरोधी दुई तले चार कोठे 47वटा घरसहित एक सामुदायिक भवन, एक मन्दिर, एक विद्यालय, सार्वजनिक धारा र पुरै बस्ती अवलोकन गर्ने एउटा भ्यू टावर लगायतका भौतिक संरचना निर्माण भएका छन्। पुनर्वासको पर्खाइमा रहेका नुवाकोटका विस्थापित भूकम्प पीडितलाई सुरक्षित स्थानमा सार्ने प्रक्रिया सुरु भएको छ।
भूकम्पका कारण बस्ती नै जोखिममा परेपछि विस्थापित भई सुरक्षित आवासको पर्खाइमा रहेका नुवाकोटको उर्लेनी र लच्याङका 65 परिवारलाई सुरक्षित ठाउँमा राख्ने प्रक्रिया अघि बढाइएको हो। एकीकृत बस्ती विकास अवधारणा बमोजिम सुरक्षित आवासका लागि उनीहरूलाई पुनर्निर्माण प्राधिकरणले संयुक्त जग्गाधनी पूर्जा हस्तान्तरण गरेको छ। जोखिमयुक्त बस्तीका विस्थापितलाई सुरक्षित आवासका लागि प्रति परिवार थप 2 लाख अनुदान दिने सरकारी नीति अनुरूप उर्लेनीका 51 परिवारलाई तादी गाउँपालिकाको बुदुनेमा र लच्याङका 14 परिवारलाई सूर्यगढी गाउँपालिकाको गोठ डाँडामा जग्गा खरिद गरी पुनर्वासको व्यवस्था मिलाइएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरी सिफारिस कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभएको छ। यी लगायतका समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। राष्ट्रियसभा निर्वाचनको तयारी पूरा, 56 मध्ये 24 सदस्य निर्विरोध, 32 सदस्यको लागि भोलि बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने। धुर्मुस सुन्तली फाउण्डेशनले रौतहटको सन्तपुरमा बनाएको एकीकृत नमुना बस्ती समुदायलाई हस्तान्तरण, नयाँ घर पाएपछि बाढीबाट विस्थापित परिवारमा खुसियाली। सिद्धिचरण राजमार्ग अन्तर्गत कटारी घुर्मी सडक खण्ड जीर्ण, जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता। र सातवटै प्रदेशमा नमुना प्राविधिक शिक्षालय स्थापना गर्ने सरकारको तयारी।
स्रोत नखुल्दा राष्ट्र बैंकले रोक्का गरेको व्यवसायी अजय राज सुमार्गीको करिब 2.25 अर्ब रुपैयाँ निकाल्न मिल्ने भन्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तेज बहादुर केसीको एकल इजलासले रकम रोक्नुपर्ने कानुनी कारण र आधार देखिन नआएको भन्दै चाहेको बेला निकाल्न दिने गरी राष्ट्र बैंकको नाममा अन्तरिम आदेश जारी गरेको हो। आदेशको विषय गम्भीर भएको भन्दै सर्वोच्चले बृहत छलफलका लागि फागुन 2 गते उपस्थित हुन दुवै पक्षलाई बोलाएको छ। सर्वोच्चले रकम रोका गर्दा उद्योगमा असर पर्न जाने देखिएकाले सम्पत्ति शुद्धिकरण लगायत अन्य निकायबाट अनुसन्धानमा बाधा नपर्ने गरी चाहेको बेलामा रकम निकासा गर्न दिने भनेको छ। यस्तै उक्त रकमबाट हुने लाभ विदेश समेत लैजान नपाउने गरी निवेदकले माग गरेको समयमा भुक्तानी र खाता सञ्चालनमा अवरोध नगराउने कुरा समेत अन्तरिम आदेशमा उल्लेख गरिएको छ। राष्ट्र बैंकले रोक्का गरेको रकम निकासा गर्न माग गर्दै सुमार्गीको संस्था नेपाल सेटेलाइट कम्पनीले आइतबार सर्वोच्चमा रिट दर्ता गरेको थियो। यसअघि युरोपियन मुलुक साइप्रसबाट नेपाल इन्भेस्टमेन्ट बैंकको खातामा 2066 साल पुसमा जम्मा गरिएको 3 अर्ब 96 लाख रुपैयाँको स्रोत नखुलेको भन्दै राष्ट्र बैंकले रोक्का गरिदिएको थियो। 2069 चैतमा उद्योग विभागले स्रोत नखुलेको भन्दै रकम रोक्का गर्न तत्कालीन गभर्नर युवराज खतिवड़ालाई पत्राचार गरेपछि सुमार्गीको रकम रोकिएको थियो। रकम निकासाका लागि आवश्यक पर्ने कागजपत्र जुटाउन नसकेका सुमार्गीले उक्त रकम नेपालमा लगानीका लागि विदेशी कम्पनीबाट भित्राएको जिकिर गर्दै आउनु भएको थियो। सो रकमबारे सम्पत्ति शुद्धिकरण विभागले गरेको छानबिनबाट अवैध देखिएको भन्दै विभागले थप अनुसन्धान गर्न 5 सदस्यीय अनुसन्धान टोली गठन गरेको छ। सरकारले सबै प्रदेशमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको कार्यालय विस्तार गर्ने भएको छ। प्राविधिक शिक्षामा गरिब तथा विपन्न वर्गको पहुँच बढाउने भन्दै सरकारले सातै प्रदेशमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद विस्तार गर्ने तयारी गरेको हो। सिटिभिटीको प्रदेश कार्यालयले प्राविधिक शिक्षा सम्बन्धी परीक्षा सञ्चालन, सिप परीक्षण, सम्बन्धन लगायतको अधिकार पाउनेछ।
सातवटा प्रदेशमा एउटा एउटा प्रदेशमा प्रदेश कार्यालय, सातवटै प्रदेश कार्यालय र यहाँबाट जति काम हामी गरिन्छ, सिप परीक्षणको काम होस्, परीक्षाको काम होस्, हैन, अनि तपाईको सम्बन्धनको काम होस्, यी सबै काम प्रदेश कार्यालयलाई अधिकार सम्पन्न बनाएर पठाउने हामीसँग वार्षिक बजेट पनि स्वीकृत भएको अवस्था छ र नीतिगत निर्णय पनि भएको छ।
प्राविधिक शिक्षाको माग बढ्दै गएको भन्दै प्रत्येक प्रदेशमा नमुना प्राविधिक शिक्षालय स्थापना गर्ने तयारी समेत सरकारले गरेको छ।
सामाजिक उन्नति र आर्थिक उन्नतिको साथसाथै देश समृद्ध बनाउने जमर्को गरेका छौँ भने यसको भूमिका महत्त्वपूर्ण हुन्छ र सातवटै प्रदेशमा नमुना बहुप्राविधिक शिक्षालय स्थापना गर्ने अवधारणा अगाडि बढाइरहेका छौँ।
परिषदले अबदेखि कर्मचारी नियुक्ति तथा बढुवा लोकसेवा मार्फत मात्र गर्ने भएको छ। 300 जनशक्ति रहेको परिषदले प्राविधिक प्रशिक्षण प्रतिष्ठान र परीक्षा नियन्त्रण कार्यालयका 200 कर्मचारी प्रदेश कार्यालयमा खटाउने तयारी समेत गरेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी प्रदूषण नियन्त्रणका उपाय प्रभावकारी बनाउन के गर्नुपर्ला? ए मापदण्डको पालना, बी सवारी धनीको जवाफदेहिता र सी कडा निगरानी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मापदण्डको पालनामा 70%, बी सवारी साधनको जवाफदेहितामा 19% र सी कडा कारबाहीमा 11%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, प्राविधिक शिक्षाको गुणस्तर बढाउन के गर्नु पर्ला? ए दक्ष प्रशिक्षकको पर्याप्त व्यवस्था, बी उचित भौतिक पूर्वाधार र सी प्रभावकारी अनुगमन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरी सिफारिस कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभएको छ। डाक्टर केसीले आज प्रेस विज्ञप्ति जारी गरी आयोगको सिफारिस बमोजिम चिकित्सा शिक्षामा अनियमितता गर्ने त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई बर्खास्त गर्न माग गर्नुभएको छ। यस्तै दलीय भागबण्डामा नभई वरिष्ठता र कार्यक्षमताका आधारमा नयाँ पदाधिकारी नियुक्त गर्नुपर्ने पनि उहाँको माग छ। यस्तै सर्वोच्च अदालतले इजलासले नागरिकता र शैक्षिक प्रमाणपत्र झिकाएर अनुसन्धान गर्न आदेश दिइसकेको अवस्थामा प्रधान न्यायाधीश गोपाल पराजुलीले अदालतकै मानवर्धन हुने गरी वक्तव्य जारी गर्दै हिँड्दा न्यायालयको शिर झुकेको र अवहेलना भएको डाक्टर केसीको विज्ञप्तिमा उल्लेख गरिएको छ।
नेपालकै सुविधा सम्पन्न नेपाल मेडिसिटी अस्पताल र बुद्ध एयरबीच साझेदारी गर्ने सहमति भएको छ। मेडिसिटी अस्पतालमा आज दुई पक्षबीच भएको सहमति अनुसार बुद्ध एयरका कर्मचारी र यात्रुहरूले पनि अस्पतालमा छुट सहितको सुविधा प्राप्त गर्नेछन्। नेपाल मेडिसिटी अस्पतालले सबै नागरिकलाई नेपालमै स्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यका साथ बुद्ध एयरसँग साझेदारी गरेको जनाएको छ।
हस्पिटल मात्रै होइन, एउटा प्रोजेक्ट मात्रै होइन, यो एउटा अभियान हो नेपालको स्वस्थ नागरिक बनाएर समृद्धि बाटोमा कसरी अगाडि बढ्ने भनेर। त्यसैले त्यो अभियानमा हामीले विभिन्न कर्पोरेट संस्थाहरूसँग जसले आफ्नो आफ्नो क्षेत्रमा सफलता प्राप्त गरिकन अगाडि बढिरहेको छ, त्यही दौरानमा आज हामीले बुद्ध एयरसँग टाइअप गऱ्यौँ र हाम्रो मोटो नै के छ भनेदेखि private hospital with the public purpose.
विशेष गरिकन बुद्ध एयरको कर्मचारीहरूको विलिङनेसको र प्रिभेन्टिभ हेल्थको कन्टेक्समा चाहिँ हामीले एउटा टाइअप, त्यो एउटा पक्ष त्यो हो। मुख्य गरिकन कर्मचारी नै हुन्, तर प्यासेन्जरहरूको जुन डिस्काउन्ट एउटा फेसिलिटी यसलाई प्रमोसन, किनभनेदेखि सायद यो देशको यत्तिको फेसिलिटेटेड हस्पिटल मैले पहिलोचोटि देख्दैछु। यो सिङ्गापुर ब्याङ्ककको स्तरभन्दा राम्रो लाग्यो मलाई।
बुद्ध एयरले पनि अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न अस्पतालसँग साझेदारी गर्न पाउँदा खुसी लागेको बताएको छ। अस्पतालले आधुनिक उपकरण र दक्ष जनशक्तिसहित नेपालमै सबै रोगको उपचार दिँदै आएको छ। उदयपुरको कटारी हुँदै खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु जोड्ने सिद्धिचरण राजमार्ग जीर्ण हुँदा यात्रुले शास्ति भोग्नु परेको छ भने वर्षेनी 2 दर्जन बढी यात्रुले सवारी दुर्घटनामा ज्यान गुमाउनु परेको छ।
दैनिक सयौं सवारीका साधन आवाजावत गर्ने सिद्धिचरण राजमार्ग अन्तर्गत कटारी घुर्मी सडक खण्ड जीर्ण बनेको वर्षौं बितिसकेको छ। समयमा मर्मत नहुँदा राजमार्गको 85% भन्दा बढी खण्ड जीर्ण बनेको छ। सडकमा ठुल्ठुला खाल्टा परेकाले सवारी आवागमनमा समस्या छ भने ठाँटी भन्ज्याङको पहिरो व्यवस्थापन नहुँदा वर्षेनी सवारी दुर्घटना बढ्दो छ। 3 महिना अघि पनि ठाँटी भन्ज्याङमा बोलेरो जीप दुर्घटनामा 10 यात्रुले ज्यान गुमाएका थिए। सामान्यतया 10 टन भार क्षमताका सवारी साधन सञ्चालन हुनुपर्ने सडकमा क्षमताभन्दा बढी भार बोकेर सवारी साधन गुड्दा सिद्धिचरणको संवेदनशील मानिने कटारी घुर्मी खण्डमा झनै समस्या भएको छ।
बाटो त अब जीर्ण अवस्था नै छ यहाँ, अब तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन। अनि यसमा पनि अब यात्रुहरूलाई अब टाइममा अब नपुग्ने छ अब खाल्टोखुल्टीले गर्दा। अनि बाटोकै कुरा गर्ने हो भन्दा त अब सरकारी तहबाट पनि पहल गरेको देखिँदैन, धुल्लम्मे भएकोले अब मान्छेहरूलाई पनि एकदमै अब स्वास्थ्यगत रूपमा पनि अलिकति हामी चाहिँ असर पुगिराखेको छ।
सडकको दुरावस्थाका कारण यात्रुले जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था रहेकाले छिट्टै सडकको स्तरोन्नतिको काम हुने जनप्रतिनिधिको भनाइ छ।
सडक विभागसँग यसपालिको बजेटबाट त्यसको लागि ठाटी भन्ने ठाउँमा पक्का ढलान गर्ने भन्ने कुरा उहाँहरूले हामीलाई विश्वस्त दिलाउनु भएको छ र पटना भन्ज्याङबाट के अरे बेतिनीसम्म उहाँहरूले पिच बनाउने हामीसँग के अरे प्रतिबद्धता गरेको छ।
सिद्धिचरण राजमार्गमा सवारी आवागमनलाई सहज बनाउन र दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्न तत्काल स्तर उन्नति गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। राष्ट्रिय सभा निर्वाचनको तयारी पूरा, 56 मध्ये 24 सदस्य निर्विरोध। 32 सदस्यका लागि भोलि बिहान 10 बजेदेखि अपरान्ह 3 बजेसम्म मतदान हुने। धुर्मुस सुन्तली फाउण्डेशनले रौतहटको सन्तपुरमा बनाएको एकीकृत नमुना बस्ती समुदायलाई हस्तान्तरण। नयाँ घर पाएपछि बाढीबाट विस्थापित परिवारमा खुसियाली। प्राविधिक सहयोग पाएपछि पश्चिम पहाडी जिल्लाका कृषक कफी खेतीमा आकर्षित। उत्पादन वृद्धिका लागि नमुना कफी फार्म स्थापना गर्ने सरकारको तयारी।
पाल्पा लगायत पश्चिम पहाडी जिल्लामा कफीको व्यवसायिक खेतीबाट मनग्गे आम्दानी गर्ने कृषकहरू सेतो गवारो र सिन्दुरे रोगले धमाधम कफीको बोट मरेपछि निराश बनेका थिए। तर प्राविधिक सहयोग र हौसला पाएपछि पछिल्लो 2 वर्ष यता भने कफी कृषकहरूले पुनः बिरुवा लगाउन थालेका छन्।
पाल्पा तानसेन बर्तुङका रेवन्त बहादुर विष्टले 200 भन्दा बढी कफीको बोट फाँडिसक्नुभयो, तर 600 भन्दा बढी बिरुवा भने बगानमा थप्नु भएको छ। प्रत्येक वर्ष 20 भन्दा बढी बोट सेतो गवारो र सिन्दुरे रोगले मर्ने गरेको छ, तर उहाँले हिम्मत नहारिकन कफी खेती गर्दै आउनु भएको छ। कफीबाट उहाँको वार्षिक आम्दानी 5 लाख भन्दा बढी नै छ।
35 वर्षको दौरानमा सुरु सुरुमा थोरै थियो, त्यसलाई बढाउँदै बढाउँदै अहिले चाहिँ नि 2000 बेर्ना छन्। 2000 बेर्नामध्ये 1500ले उत्पादन दिएको छ।
कास्की खर्पनकी खरिका पौडेल कफीको आम्दानीलाई सरकारी जागिरीले पाउने पेन्सनसँग तुलना गर्नुहुन्छ।
कोदो मकैमा धेरै दुःख थियो रहेछ, हामीले जानेनौँ, अहिले सुख भएछ बरु। हामीले त पेन्सन बुझ्दा हामी बुझ्छौँ एकैचोटि, जति बुझ्यो हामीलाई भत्ता ल्याए जस्तो त भएछ नि। अब वृद्धले भत्ता खायो भने हामी पनि यो बुझ्न जाँदा भत्ता लिए जस्तो भन्छ नि, हामी दुई पैसा लिन नसक्नेलाई।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डका साथै युरोपियन युनियनको सहयोगमा गुड नेबर्स र ब्युटिफुल कफीले फेरि कृषकलाई उत्साह जगाएपछि कफी फाँडेकाहरू पनि पुनः रोप्न थालेका छन्। कास्की, पाल्पा र गुल्मीमा वार्षिक 80 र स्याङ्जामा 51 मेट्रिक टन कफी उत्पादन हुन्छ। कृषकलाई कफी लगाउन प्राविधिक सहयोग, बिरुवा उत्पादन, रोग किरा निदानका साथै अर्गानिक खेतीमा प्रोत्साहन हुने हो भने विदेशमा समेत उच्च माग रहेको नेपाली कफीको उत्पादन र बजार फेरि बढ्ने पक्का छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
अन्तर्राष्ट्रिय बजारमा माग बढ्दै गएपछि व्यावसायिक कफी खेतीमा लागेका काभ्रेली किसानले पछिल्ला वर्ष कफी खेतीबाट घाटा बेहोरिरहेका छन्। एकातिर अन्तर्राष्ट्रिय बजारसम्मको पहुँचमा नपुग्नु र सेतो गवारोको कारण उत्पादन घट्दै जाँदा किसानलाई कफी खेती निल्नु र नओकल्नु जस्तै बनेको छ।
केही वर्ष अघिसम्म वार्षिक 55 टनसम्म कफी फल्ने काभ्रेमा 2 वर्ष यता उत्पादन घट्दै गएर यो वर्ष 35 टनमा झरेको छ। सेतो गवारोको प्रकोपले उत्पादनमा ह्रास आउनु र अन्तर्राष्ट्रिय बजारको माग अनुसार गुणस्तर धान्न नसक्दा कफीको बिक्री पनि घटेको किसान बताउँछन्।
पहिला कफी धेरै राम्रो र नरम लचिलो स्ट्यान्डर्ड दाना थियो। अहिले कफीलाई ठ्याक्कै सेतो गबरो सुरु भएपछि यसरी बोट चाहिँ ठ्याक्कै यसरी माथिबाट सुक्दै सुक्दै आयो। बोट पहिला ओइलाउँछ अनि फलेका दानाहरू सबै सुक्दै।
बिचौलियाको भरमा चलेको कफी बजारमा सुधार ल्याउन सरकारी निकायबाट कुनै पहल नहुँदा अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको बिक्री घट्दै गएको यसमा संलग्न व्यवसायीहरूको ठम्याइ छ।
कफीको भाउ चाहिँ सबभन्दा महँगो बनाइदियो त्यो बिचौलियाहरूको रूपमा चलेर, र राज्यको पोलिसी भएन। कतिपय मिडियामा धेरै कफीको माग छ बाहिर भन्छ, तर माग मात्रै भएर हुँदैन, त्यो देशमा लान सक्ने जुन बाटो खुल्नुपर्छ।
काभ्रेमा 87 कृषक समूह मार्फत 2100 किसान कफी खेतीमा संलग्न छन्। यहाँ उत्पादित कफीको चेरीबाट किसानले वार्षिक 2 करोड र बिरुवा बिक्रीबाट वार्षिक 1 करोड रुपैयाँ आम्दानी गर्दै आएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
वार्षिक रूपबाट करिब करिब चेरीबाट मात्रै 2 करोड जतिको किसानले आम्दानी गर्नुभएको छ भने बेर्ना उत्पादन गरेर वितरणबाट पनि झन्डै 1 करोडको हाराहारीमा आम्दानी भएको अवस्था छ काभ्रे जिल्लामा।
रातो सुनका रूपमा लिने कफी खेतीको विस्तार र बजारीकरणमा सरकारले ध्यान नदिने हो भने यसमा संलग्न किसानको भविष्य सुखद देखिँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
यता राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र कृषि विकास मन्त्रालयले कफीको उत्पादन बढाउनको लागि सम्भावना भएका प्रदेशमा नमुना फार्म केन्द्र स्थापना गरेर अघि बढ्ने तयारी गरेको बताएका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै मन्त्रालयका प्रवक्ता योगेन्द्र कुमार कार्कीले सरकारी निकायले उत्पादन वृद्धिका लागि सहयोग केन्द्रित गर्ने जानकारी दिनुभयो। सरकारी निकायले बनाएका र बनाउँदै गरेका नमुना फर्म केन्द्रबाट कफी खेती विस्तारमा किसानलाई सहयोग पुग्ने अधिकारीको भनाइ छ।
देखि लिएर चाहिँ केही जिल्लाहरूमा मात्रै कफी थियो भने त्यो पनि पहिलाको भन्दा त हामी चाहिँ पश्चिमाञ्चल विकास क्षेत्र भन्थ्यौँ। अहिलेको हेर्ने भने 4 नम्बर 5 नम्बर क्षेत्रमा मात्रै थियो भने त अहिले त 1 नम्बर प्रान्तदेखि लिएर सुदूरपश्चिमको 6-7 नम्बर प्रान्तहरूसम्म, 3 नम्बर प्रान्तमा हेर्नुहोस् त, 3 नम्बर प्रान्तकै यो चाहिँ काभ्रेमा, यहाँ यहीँ नै ललितपुरदेखि लिएर धेरै जिल्लाहरूमा चाहिँ कफी चाहिँ कसरी आइरहेछ, धादिङमा आइरहेछ, नुवाकोटमै कफीहरू गरिरहेछ, कफीको विस्तारहरू भइरहेछ। तर तपाईँले भनेकोमा म सहमत केमा मात्रै छु भनेदेखि जति हुनुपर्छ त्यति हुन सकेको छैन भने अब त्यो गर्नको लागि चाहिँ बहादुरहरू धेरै जन्मिएका छन्, हुन्छ।
कफीको पकेट क्षेत्रमा सेतो गवारो रोग नियन्त्रणमा आउन नसकेपछि विस्थापित भएका किसानलाई पुनः कफी खेतीमा ल्याउन गत वर्ष राष्ट्रिय चिया तथा कफी विकास बोर्डले करिब 5 लाख कफीका बिरुवा वितरण गरेको थियो। यो वर्ष पनि बिरुवा वितरण कामलाई निरन्तरता दिने बताइएको छ। नेपालमा वार्षिक 450 टन कफी उत्पादन हुँदै आएको छ। 42 जिल्ला कफीको लागि सम्भावना भए पनि 22 जिल्लामा मात्र केही व्यावसायिक कफी उत्पादन हुने गरेको छ। नेपाली कफीको माग विश्व बजारमा रहे पनि उत्पादन बढाउन नसक्दा निर्यात बढाउन सकिएको छैन।
अब जनताको आवाज। हामीले आज काभ्रे र पाल्पाका कफी खेतीमा संलग्न किसानलाई सोधेका छौँ, कफी खेतीको विस्तार गर्न के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
खादहरूको व्यवस्था, खानेपानीको व्यवस्था सबै भयो भने हामी यसमा अगाडि बढ्न सकिन्छ।
जसले लगानी धेरै गर्न सक्दैन त्यसलाई केही थोरै भए पनि प्रोत्साहन, त्यसमा केही हेल्प भयो भने कफी रोप्नलाई भयो भने उनीहरूले यसको विस्तार गर्न सकिन्छ।
स्थानीय सरकार बनेको अवस्थामा कफी खेतीलाई पनि स्थानीय सरकारले पनि यसलाई प्राथमिकता दिएर प्राविधिकहरूलाई परिचालन गर्ने, गुणस्तरीय बिरुवाहरू उपलब्ध गराउने र मल खाद आदिको व्यवस्थापन गरियो भने कफी खेतीलाई व्यापक रूपमा अगाडि बढाउन सक्ने अवस्था छ।
हाँगाहरू जलाउने, किराहरू भित्र गवारो किराहरू मार्ने गरिरहेका छौँ। यसको नियन्त्रणको लागि अझै राज्यबाट प्राविधिक सहयोग मिल्यो भने हामीले चाहिँ कफी खेतीलाई अझै व्यापक रूपमा उत्पादन गर्न सक्छौँ।
कफीको विस्तार गर्नलाई चाहिँ सरकारले उत्पादन अनि प्रशोधन अनि उसमा व्यापारमा चाहिँ सरकारले अति नै हेरिदिनु पर्ने भइछ।
सिन्दुरे रोग र गवारोको नियन्त्रण गर्न सकियो भने हामीलाई अझै व्यापक हामीले यसको कार्यान्वयन गर्न सकिला जस्तो मलाई लाग्छ।
बेर्ना राख्नेदेखि लिएर पछिसम्मको सबै किसिमका चाहिँ विभिन्न ट्रेनिङहरू ती सबैलाई दिनु पर्यो, कफी कृषकहरूलाई दिनु पर्यो।
कफी खेती विस्तार गर्नको लागि, व्यवस्थापन गर्नको लागि मलजल र पानीको उचित व्यवस्था भइदिए राम्रो हुन्थ्यो।
सरकारले सर्वोच्च शिखर सगरमाथा सहित हिमाल आरोहणमा जानका लागि शारीरिक स्वस्थताको प्रमाणपत्र अनिवार्य गरेको छ। पर्वतारोहण नियमावली संशोधन गरेर सरकारले शारीरिक रूपमा अस्वस्थ व्यक्तिले हिमाल आरोहणका लागि जान नपाउने व्यवस्था गरेको हो। नयाँ नियमसँगै कीर्तिमान कायम गर्न शारीरिक रूपमा अशक्त भएकाले पनि हिमाल आरोहण गर्ने क्रम अब रोकिने पर्यटन विभागले जनाएको छ।
जस्तो पायो उस्तो अशक्त मान्छेहरू पनि गएर एउटा दुस्साहस गर्ने परम्परालाई रोक्न खोजेको छ। दुईटै आँखा नदेख्ने र दुईटै हात नचल्ने र दुईटै खुट्टा नचल्ने अशक्तहरूलाई चाहिँ नि चढ्नलाई चाहिँ नि प्रतिबन्ध लगाउन खोजेको छ एउटा कुरा। दोस्रो कुरा, पर्वतारोहणको अभ्यासमा जब चाहिँ नि हाम्रा नयाँ नयाँ घटनाहरू देखा परे त्यसलाई नियन्त्रण गर्न जरुरी भयो। त्यसको लागि अब पर्वतारोहण भनेको विशुद्ध आधार शिविरदेखि चुचुरासम्म पैदलै जानुपर्ने साहसिक खेल हो।
नयाँ नियम अनुसार अबदेखि पर्वतारोहीले आरोहणमा जाँदा अनिवार्य रूपमा कम्तीमा एकजना आरोहण सहयोगी लिएर मात्र जान पाउनेछन्। यसअघि एक्लै पनि आरोहण गर्न पाउने प्रावधान रहेको थियो। यसले पर्वतारोहणलाई व्यवस्थित बनाउने पर्यटन विभागले विश्वास गरेको छ।
तनहुँको घिरिङ गाउँपालिकामा लिफ्टिङ प्रविधिबाट खानेपानीका धारा घर घरमा ल्याएपछि स्थानीयमा खुसियाली छाएको छ।
गाउँमा खानेपानीको उचित स्रोत नहुँदा यसअघि तनुङको घिरिङका बासिन्दा घन्टौं लगाएर पानी खोज्न हिँड्थे। उनीहरू वर्षौंदेखि यस्तो समस्या भोग्दै आएका थिए, तर स्थानीयको श्रमदान सहित 1 करोड 4 लाख रुपियाँको लागतमा सोलर लिफ्टिङ प्रविधिबाट गुन्ठी खोलाको पानी ल्याएपछि गाउँमा खानेपानी समस्या समाधान भएको हो।
पहिला पहिलाको पानी नपाउँदाखेरि कस्तो कस्तो खोला खोली गयौँ, खोजेर पनि खाए, भरेर खाए। अनि अहिले सोलरे पानी टनेको छ, अहिले हामीले सुविधा भएको छ।
घर घरमा धारा आएपछि उनीहरूलाई धेरै सहज भएको छ। खानेपानी खोज्दै खोला र खोल्सी धाउनु पर्ने समस्या तरेपछि अरू काम गर्न पनि समय निस्केको उनीहरू बताउँछन्।
अहिले पहिला त बेसी दुःख थियो पानीको, अहिले त पानी धारा आएपछि हामीलाई सजिलो भएछ।
72 लाख रुपियाँको लागतमा गाउँमा खानेपानी योजना निर्माण सम्पन्न भएको हो। सोलर लिफ्टिङ खानेपानी योजनाबाट तनुङको मानपुर, खिला र अर्चलकोटका 114 घर परिवार लाभान्वित भएका छन्। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनुङ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा धुर्मुस सुन्तली फाउण्डेशनले रौतहटमा निर्माण गरेको बाढी पीडितका लागि एकीकृत नमुना बस्ती हस्तान्तरण, कोटेश्वर कलङ्की चक्रपथ निर्माणमा भएको कमजोरी तथा राजनीतिक बेथिति लगायतका विषय बढी चर्चामा रहे। हास्य कलाकारद्वय सीताराम कटेल र कुञ्जना घिमिरेको धुर्मुस सुन्तली फाउण्डेशनले सन्तपुरमा एकीकृत नमुना बस्ती हस्तान्तरण गरेको प्रसङ्गमा मणि दाहाल ट्वीट गर्नुहुन्छ, धुर्मुस सुन्तलीले घर बनाए राम्रो भो, समयमै काम नसक्ने पुनर्निर्माण प्राधिकरण र भवन विभागलाई भने तत्काल विघटन गरे हुन्छ। सोही प्रसङ्गमा डिलीराज पाठक लेख्नुहुन्छ, धुर्मुस सुन्तलीले बनाउँदा सबै थोक बन्ने तर सरकारले बनाउँदा केही नबन्ने देशको नागरिक हुनुको मज्जा पनि बेग्लै हुँदो रहेछ। राजधानीमा निर्माणाधीन कोटेश्वर कलङ्की चक्रपथ निर्माणमा देखिएका कमजोरीको सन्दर्भमा विनय गुरागाईको ट्वीट छ, सडक बनिसक्न लाग्यो, केही समयपछि हामी त्यही सडकमा गुड्नेछौँ, तर दुर्भाग्य जसको डिजाइन नै गलत थियो। सरकारी अधिकारीले त सके जति सुधार गरेर सम्भावित क्षति रोक्छौँ भन्नुपर्ने होइन र? फरक प्रसङ्गमा राजनीतिक बेथितिबारे व्यङ्ग्य गर्दै बुद्धि पाण्डे लेख्नुहुन्छ, 2062-63को जनआन्दोलनपछि जनतामा भरोसा थियो। एउटा निश्चित आदर्श बोकेका नेताहरूले आफ्ना आदर्श विपरीत काम गर्दैनन्। बाटो अलग भए पनि सबैको लक्ष्य देश र जनताको समग्र उत्थान नै हो, तर राजनीति नाङ्गा आँखाले देखे जस्तो सोझो हिसाबले चल्दो रहेनछ। र भोजराज भाटले मुगुको राराताल वरपरका सुन्दर तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचारहरू अझै बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। राष्ट्रियसभा निर्वाचनको तयारी पूरा, 56 मध्ये 24 सदस्य निर्विरोध, 32 सदस्यका लागि भोलि बिहान 10 बजेदेखि अपरान्ह 3 बजेसम्म मतदान हुने। धुर्मुस सुन्तली फाउण्डेशनले रौतहटको सन्तपुरमा बनाएको एकीकृत नमुना बस्ती समुदायलाई हस्तान्तरण, नयाँ घर पाएपछि बाढीबाट विस्थापित परिवारमा खुसियाली। थ्रीस्टार क्लब बुढासुब्बा गोल्डकपको सेमिफाइनलमा सुदूरपश्चिम 4-0 गोल अन्तरले पराजित। र सशस्त्रलाई हराउँदै महिला भलिबलको उपाधि न्यू डायमन्ड एकाडेमीले जित्यो।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुदूरपश्चिम 11लाई हराउँदै थ्री स्टार क्लब धरानमा जारी बुढासुब्बा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा भएको खेलमा थ्री स्टारले सुदूरपश्चिमलाई 4-0 गोल अन्तरले हरायो। थ्री स्टारको जितमा निराजन खड्काले ह्याट्रिक गरे। एकतर्फी जस्तो बनेको खेलको 7औं मिनेटमा नै निराजनले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। 18औं मिनेटमा सुदूरका चेतन थारूको प्रहार थ्री स्टारका गोलकिपर एलएन नेउपानेले बचाए। 37औं मिनेटमा सुनिल बलको गोलका कारण थ्री स्टारले 2-0 को अग्रता बनायो। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको थ्री स्टारले दोस्रो हाफमा थप 2 गोल गर्यो। 54औं मिनेटमा रञ्जित धिमालको पासमा निराजन खड्काले व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गरे। त्यसपछि खेलको इन्जुरी समयको दोस्रो मिनेटमा थ्री स्टारले पेनाल्टी पायो। सुदूरपश्चिमका डिफेन्डरले डिबक्समा हातले बल छोएपछि रेफ्रीले पेनाल्टी दिएका थिए, जसलाई निराजनले गोलमा परिणत गर्दै व्यक्तिगत ह्याट्रिक पूरा गरे।
प्रतियोगितामा भोलिदेखि सेमी फाइनलका खेल सुरु हुनेछन्, जसमा पहिलो सेमी फाइनलमा सङ्कटा र नेपाल पुलिसबीच प्रतिस्पर्धा हुनेछ। न्यू डायमन्ड कप खुल्ला राष्ट्रिय महिला भलिबलको उपाधि आयोजक न्यू डायमन्ड एकाडेमीले जितेको छ। विभागीय क्लब एपीएफलाई 3-1 को सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधिमाथि कब्जा जमाएको हो। नयाँ बसपाक स्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा भएको फाइनलमा पहिलो सेट भने न्यू डायमन्डले 26-24ले गुमाएको थियो, तर त्यसपछि उत्कृष्ट पुनरागमन गर्दै लगातार 3 सेट जित्दै उपाधि कब्जा गरेको हो। न्यू डायमन्डले दोस्रो सेट 25-23, तेस्रो सेट 28-26 र चौथो सेट 25-23 को सेटमा एपीएफ क्लबलाई पराजित गर्न सफल भयो। न्यू डायमन्डको जितमा प्रतिभा मालीले स्पाइकबाट 44, सर्भिसबाट 5 र ब्लकबाट 3 अङ्क जोडिन्। एपीएफकी सरस्वती चौधरीले टिमका लागि उत्कृष्ट प्रदर्शन गर्दै स्पाइकबाट 21, सर्भिसबाट 3 र ब्लकबाट 2 अङ्क प्राप्त गरेकी थिइन्। उपाधि विजेता न्यू डायमन्डले 1,51,000 तथा उपविजेता बनेको एपीएफले 1,01,000 रुपियाँ प्राप्त गर्यो। विधागत रूपमा पनि न्यू डायमन्डका खेलाडीको वर्चस्व रह्यो। प्रतियोगिताको बेस्ट प्लेयर प्रतिभा माली घोषित भइन्। उनले शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले सौजन्य गरेको नगद 10,000 प्राप्त गरिन्। यस्तै स्पाइकर एपीएफकी सरस्वती चौधरी, बेस्ट ब्लकर आर्मीकी सङ्घ महतो न्यू तथा न्यू डायमन्डबाट best quicker Lalita Nath, best server Panamika Rai, best libero Sabina Shrestha र बेस्ट सेटर कृपा अधिकारी घोषित भए। उनीहरूले झनै 5,000 रुपियाँ प्राप्त गर्दा उत्कृष्ट प्रशिक्षकमा पनि न्यू डायमन्डका कुमार राई घोषित भए। उनले नेपाल भलिबल सङ्घकी कोषाध्यक्ष सुनकेशरी मालीबाट सौजन्य गरिएको नगद 15,000 प्राप्त गरे। धनगढी प्रिमियर लिग डिपिएलका लागि ट्यालेन्ट हन्टबाट 12 जना खेलाडी छनौट गरिएको छ। ट्यालेन्ट हन्टबाट प्रकाश जैसी, नारायण जोशी, सुबोध अयर, विजय राणा, लोकेश बम र विक्रम ठगुन्ना छनौट भएका छन्। यस्तै किरण कुमार आग्री, बसन्त सिंह कार्की, शेर मल्ल, पूर्ण सिंह ठकुरी, प्रकाश सिंह र सागर भण्डारी पनि ट्यालेन्ट हन्टबाट छनौट भएका छन्। ट्यालेन्ट हन्टबाट छनौट भएका 12 जना मध्ये कम्तीमा पनि 6 जना खेलाडीले आउँदो चैत्र 17 गतेबाट धनगढीमा सुरु हुने डिपिएल खेल्न पाउनेछन्। 100 भन्दा बढी खेलाडीको सहभागिता रहेको ट्यालेन्ट हन्टबाट 12 जना खेलाडीलाई छनौट गरिएको हो। छनौट भएका 12 जनालाई डिपिएलको अक्सनको डी समूहमा राखिनेछ, जसबाट प्रत्येक टिमले न्यूनतम 25,000देखि अधिकतम 40,000 रुपियाँसम्म भाउ लगाउँदै प्रत्येक टिमले कम्तीमा पनि एक खेलाडीलाई अनिवार्य अनुबन्ध गर्नुपर्ने प्रावधान आयोजकले गरेको छ। राष्ट्रिय प्रशिक्षक जङ्गबहादुर थापाले ट्यालेन्ट हन्टमा सहभागी खेलाडीहरूको मूल्याङ्कन गर्नुभएको थियो। डिपिएलमा देशका विभिन्न 6 टिमले प्रतिस्पर्धा गर्दैछन्। प्रत्येक टिमले 11 जना टोली खेलाडी अक्सनबाट 1 जना रणनीतिक खेलाडी, 2 विदेशी तथा 1 जना ट्यालेन्ट हन्टबाट खेलाडी लिनुपर्ने व्यवस्था गरिएको छ। नेपाल इन्टरनेसनलको आयोजनामा फागुनको 1 गतेबाट देशका विभिन्न 9 स्थानमा कलेज प्रिमियर लिग क्रिकेट प्रतियोगिता हुने भएको छ। अघिल्लो वर्ष देशका विभिन्न जिल्लामा स्कुल क्रिकेट लिगको आयोजना गरेको नेपालले यसपटक एक्सपर्ट एजुकेसनको मुख्य प्रायोजनमा कलेज प्रिमियर लिग गर्न लागेको हो। फागुन 1 गतेबाट सुरु हुने प्रतियोगिता फागुनको 29 गते सकिनेछ। यो बीचमा काठमाडौँ लगायत पोखरा, भैरवा, चितवन, बिर्तामोड, इटहरी, दाङ, नेपालगञ्ज र धनगढीमा प्रतियोगिता हुनेछ। हरेक स्थानमा 16वटा कलेजले सहभागिता जनाउने आयोजकले बताएका छन्। प्रतियोगितामा कुल 150 कलेजको सहभागिता रहने आयोजकको दावी छ। एउटा कलेजलाई प्रतियोगितामा सहभागिताका लागि 15 देखि 20 हजार रुपियाँ दर्ता शुल्क तोकिएको छ, जसमा आयोजकले टिमका खेलाडीलाई ड्रेस उपलब्ध गराउनेछ। प्रतियोगिताको विजेता, उपविजेता साथै विधागत रूपमा उत्कृष्ट हुने खेलाडीलाई पुरस्कारको व्यवस्था पनि राखिएको छ। लिग कम नकआउटका आधारमा हुने प्रतियोगिता T20 फर्म्याटमा हुनेछ। प्रतियोगिताको कुल लागत 1 करोड 30 लाख रुपियाँ अनुमान गरिएको छ। अन्डर 19 खेलाडी उत्पादनमा महत्त्वपूर्ण सहयोग पुगोस् भनेर यो प्रतियोगिता गर्न लागि नेपाल इन्टरनेसनलका प्रबन्ध निर्देशक सुभाष प्रधानले बताएका छन्। माघ 25 गतेदेखि हुने सिमरा गोल्ड कप को नवौं संस्करणको पूर्ण तयारी पूरा भएको छ। बाह्रको सिमरा रङ्गशालामा पत्रकार सम्मेलन गर्दै आयोजक संस्था नव जनजागृति युवा क्लब सिमराले गोल्ड कपको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। धुर्मुस सुन्तली फाउन्डेसनका संस्थापक सीताराम कटेल र कुञ्जना घिमिरेको प्रमुख आतिथ्यमा माघ 25 गते उद्घाटन हुने उक्त प्रतियोगिता फागुन 11 गतेसम्म चल्नेछ। प्रथम पुरस्कार 5,51,000 र दोस्रो पुरस्कार 2,50,000 रहेको उक्त प्रतियोगितामा दुई विभागीय टिम नेपाल त्रिभुवन आर्मी र एपीएफ क्लब सहित 10 टिमको सहभागिता रहनेछ। गोल्ड कपको नवौं संस्करणमा झन्डै 76 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको आयोजकले जनाएको छ। प्रतियोगितामा आरआर गोल्ड कपको विजेता नेपाल पुलिस क्लबले भने सहभागिता नजनाउने भएको छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। तेमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रियसभा निर्वाचनको तयारी पूरा, 56 मध्ये 24 सदस्य निर्विरोध, 32 सदस्यको लागि भोलि बिहान 10 बजेदेखि अपरान्ह 3 बजेसम्म मतदान हुने। धुर्मुस सुन्तली फाउण्डेशनले रौतहटको सन्तपुरमा बनाएको एकीकृत नमुना बस्ती समुदायलाई हस्तान्तरण। नयाँ घर पाएपछि बाढीबाट विस्थापित परिवारमा खुसीयाली।
जीवनमा खुसीको दिन आएको थियो, तर धुर्मुस सुन्तलीले गर्दा हाम्रो जीवनमा खुसीको दिन अब आजदेखि सुरु भयो।
प्राविधिक सहयोग पाएपछि पश्चिम पहाडी जिल्लाका कृषक कफी खेतीमा आकर्षित। उत्पादन वृद्धिका लागि नमुना कफी फार्म स्थापना गर्ने सरकारको तयारी। र थ्रीस्टार क्लब बुढासुब्बा गोल्डकपको सेमिफाइनलमा सुदरपश्चिम 4-0 गोल अन्तरले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।